यो चाहिँ हिँडिरहेको छु नि म, यो चाहिँ गाउँको अर्गानिक बाटो हो है। तपाईँहरूको गाउँघरमा कस्तो छ बाटो? हाम्रो गाउँतिर यस्तो छ। अब अर्गानिक मान्छेहरूले होइन, अर्गानिक राजनीति खेलेर चाहिँ अर्गानिक बाटो बनेको हो। ए यस्तो छ। को बिहान बिहान हिँडिरहेको छ भने यार अर्गानिक बाटोमा हेर, काम गर्न हिँडिरहेकोलाई मान्छे के छ, आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ होइन, हिँडिरहेका छन् आफ्नो आफ्नो तालमा, त्यही त हो नि। ए अर्गानिक बाटोमा आइयो है। यो बाटो बनाउने भनेर त धेरै पहल गरियो होइन, खालि हुन्छ भइहाल्छ भन्ने मात्रै हुन्छ। त्यस्तै हो। अब भर्खर भर्खर केटी पटाउँदाखेरि आज भन्छन् भोलि भन्छन् भन्दा भन्दै अर्कोसँग हिँडेको थाहै हुँदैन, त्यस्तै हो यहाँ पनि। हेर अब आज भन्छन् भोलि भन्छन्, अब फेरि अर्को अब नयाँ साल नयाँ बजेट हुन्छ। यो हेर्नु बाटो कस्तो टालेको छ यो। ए आमा, यस्तो बाटो पनि हुन्छ? हेर्नु त, यतातिर टालेको छ, उतातिर टालेको छ। यो बाटो टाले देखेर मलाई ठ्याक्कै के याद आयो भने हुन्छ नि, ए आमा के गरेर आएको यस्तो यार, हेर त मा पनि पुरै देखाइदिएर आएको यार, हामीलाई पनि देखाउन आउँछ नि मा पनि होइन, तर हामी त यसो आफ्नो ज्यान बचाउनु छ। मलाई के भनेको थिएँ, यो बाटो देख्ने बित्तिकै के याद आयो भने होइन, पहिला पहिला के त्यति पैसा पनि नै, त्यति हामीसँग अब लाउने कपडा पनि नै, जाँगे च्यातेपछि हुन्छ नि टालेर लगाउने कि। अब पहिला पहिला त त्यति पैसा हुन्न थियो होइन, अब चिपल गौरी खेलेर जाँगेको पछाडि भत्ती सबै च्यात्तिने सबै फाट्ने, अब के गर्ने, नयाँ किन्ने थिएन, हुँदैन थियो आमा बुवाहरूसँग, अनि टालेर लगाउने दत्ते दमाई सिपालो धेलैभरि ताला हालेको भने जस्तै सेम नेपालको त्यस्तै छ कि अहिले। अब नेपालमा धेरै अब हेर त यो यस्तो छ बाटो, यतातिर त अलि ठिक ठिकै छ, खालि तालो हाल्न मात्रै सिकेको छ भने खालि तालो हाल्न मात्रै यार, यस्तो पनि हुन्छ। ए कस्तो छ बाटो हेर त। अहिलेको राजनीतिहरूले बुझ्नै पर्ने हुन्छ। अहिले जो पनि आउँछ आफ्नो पदको लागि, अहिले कुलमान घिसिङहरू रवि लामिछानेहरू त अब हेर्नु न, पालेनलाई प्रधानमन्त्री बनाउने भनेर अब रवि लामिछानेले पदको लोभ नगरेर त्यस्तो मान्छे हुनु पर्यो क्या। सब चाहिँ आफ्नो पदको लागि म नै प्रधानमन्त्री, मेरो नै सही, मेरो नै सबै कुरा सही हुनुपर्छ। हेर्नु त अब यस्तो तरिकाले देश बन्छ त। अब हेर त यस्तो बाटो छ, यो तालो हालेको छ माटोले मा, अनि रोड तालो हालेर अनि जनताको आँखामा छारो छारेर यसरी चल्छ त। त्यही भएर नेपालमा पैसा छ, टन्नै छ, जडीबुटीबाट छ, सबै चिजबाट पैसा ल्याउने आउने सबैसित छ। तर हेरौँ न, तर खाने भएर भ्रष्टाचार धेरै भएर चाहिँ यो कुरो नेपालमा चाहिँ नभएको हो कि जस्तो लाग्छ। ल सिँगै भाँचिने जस्तो आउँछ नि त गाडीहरू त। मेला लाग्ने ठाउँ यही हो, अझै कहिलेसम्म छ मेला। सो गाउँघरको बाटो घाटो यस्तै हो है। भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त।